हाम्रो होइन राम्रो रोजौँ, बोल्नेलाई होइन गर्नेलाई भोट दिउँ। यतिबेला चितवन क्षेत्र नम्बर 3 मा चुनावी माहौल तातेको छ। यसै क्षेत्रबाट नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट उम्मेदवारी दिनुभएकी भरतपुर महानगरपालिकाको पूर्व मेयर रेणु दाहालप्रति मतदाताको उत्साह उल्लेखनीय देखिन्छ। हालै एक चरणको घरदैलो कार्यक्रम सम्पन्न गरेपछि दाहाल कोण सभामा सहभागी भइरहेकी छन्। सभा स्थलहरूमा देखिएको जनसहभागिता र समर्थकहरूको सक्रियता हेर्दा मतदातामा एक प्रकारको ऊर्जा र अपेक्षा देखिन्छ। कतिपय मतदाताले दाहाललाई कामले चिनिएकी नेता भन्दै समर्थन व्यक्त गरिरहेका छन्। भरतपुरको विकास, पूर्वाधार विस्तार र सहरी व्यवस्थापनमा देखिएका परिवर्तनलाई आधार बनाउँदै उनीहरूले निरन्तरताको पक्षमा तर्क गरिरहेका छन्।
किन नजिताउने? के भएको छैन? हिजोको 8 वर्षको अगाडिको चितवन र आजको चितवन हेर्नुहोस् त, बाटाघाटादेखि लिएर। अर्को कुरो तपाईँ हामी किसानकाले चाहिँ रेणु दाहाललाई किन जिताउन पर्छ भने त्यो केन्द्रमा गएर पनि किसानका मन छुने, किसानलाई चाहिँ प्रत्येक अनुदानका कार्यक्रमहरू दिन नि, किसानका चाहिँ उत्पादन भएका चिज व्यवस्थित गर्न पनि आज त्यो संसदमा गएर आवाज उठाउनलाई रेणु दाहाल चाहिन्छ। किन चाहिन्छ भने आज भरतपुरमा जुन प्रति लिटर 4 रुपियाँको अनुदान छ, आज म अन्नपूर्ण डेरीको अध्यक्ष बोल्दै गर्दा पनि मेरो डेरीमा धन्नै वर्षको 90 लाख रुपियाँ आउँछ। ती गरिब दुखी, ती सामान्यभन्दा सामान्य परिवारले त्यो आज पैसा पाएका छन्। त्यस्तै तपाईँको उत्पादनमा आएर अनुदान चाहिँ दिनको लागि र यो जुन आज जति पनि विकास भएका छन्, तपाईँको चाहिँ उता हेर्नुहोस्, सिटी हल हेर्नुहोस्, रङ्गशाला हेर्नुहोस्, तटबन्धन हेर्नुहोस्, तपाईँ आँखै अगाडि सबै चित्र देखिएको छ नि। आज रेणुलाई तपाईँको चाहिँ भोट माग्दा म आज 3-4 दिन सकिने कसले दिन्न भन्छ, छातीमा हात राखेर, किनभने गर्नेलाई हामीले जिताउने हाम्रो संस्कार थियो। तर सबै जनताले, तपाईँ तिन क्षेत्रकाले सबैले रेणुलाई अत्याधिक बहुमतले बिजाउँछन्। यो हुरीको पछि लाग्दैन भन्ने कुरो, यो सबै मत जुन मत छ नि त्यो त ब्यालेटमा हाल्ने गोप्य मत हो। त्यहाँ निश्चित रूपमा यति धेरै राम्रो परिणाम आउँछ कि त्यो सीमै छैन।
तर चुनावको मैदान सधैँ एकै खालको हुँदैन। अन्य राजनीतिक दलका उम्मेद्वारहरू पनि आआफ्नो एजेन्डा, प्रतिबद्धता र योजनासहित मतदाता समक्ष पुगिरहेका छन्। कसैले सुशासन, कसैले रोजगारी, कसैले विकासको नयाँ मोडल प्रस्तुत गरिरहेका छन्। यसैबीच केही स्थानमा फरक मत पनि सुनिन्छ। कतिपय नागरिकहरू भन्छन्, चुनाव प्रतिस्पर्धात्मक छ, जित सुनिश्चित भन्न सकिँदैन। उनीहरू चुनौती, समीकरण र मतदाताको अन्तिम निर्णयलाई निर्णायक मानिरहेका छन्। हामीले यसै सन्दर्भमा रहेर चितवन क्षेत्र नम्बर 3 का विभिन्न बस्तीहरूमा पुगी आखिर रेणु दाहाललाई नै किन जिताउने भनी नागरिकहरूसँग प्रश्न गरेका छौँ।
क्षेत्र नम्बर 3 मा रेणु दाहाल भनेको एउटा विकासप्रेमी मेयर र उहाँले गर्दै आएका अहिले जति पनि हाम्रा क्षेत्र नम्बर 3 अथवा भरतपुर महानगरपालिका जति कामहरू गरेर देखाउनु भएको छ, त्यो कामको आधारमा रेणु दाहाल नै उत्कृष्ट चाहिने पात्र हो र रेणु दाहाललाई नै जिताउनुपर्छ भनेर चाहिँ यहाँका जनताहरू एकदम कटिबद्ध साथमा एकदम उत्साहित भएर चाहिँ अहिले चाहिँ लागिरहनु भएको छ।
रेणु दाहाललाई जिताउनै पर्ने गुण भनेको रेणु दाहाल जे बोल्नुहुन्छ त्यो गर्नुहुन्छ, जे गर्नुहुन्छ त्यो बोल्नुहुन्छ, ओयात बोल्नुहुन्न, ओयात गर्नुहुन्न, जनतासँग भिज्नु भएको छ, जनताको पिर मर्का सुख दुःख सम्पूर्ण बुझ्नु भएको छ। चितवनको भरतपुरलाई विकासको मोडेल दिनुभयो, अन्तर्राष्ट्रिय एवार्ड पाउनुभयो, राष्ट्रिय एउटा पहिचान बोकेको नेपालका 753 पालिकाहरूमध्ये सर्वोत्कृष्ट पालिका भरतपुर महानगरपालिकालाई बनाइसक्नुभयो र उहाँले अब नेपाल देश बनाउनु छ, त्यसैको लागि पनि हामीले जिताउनु छ।
आजको अवस्थामा आइपुग्दा रेणु दाहाल नामले मात्र होइन, कामले चिनिने नेताका रूपमा प्रस्तुत भइरहेको समर्थकहरूको दाबी छ। उनीहरूले विगतका वर्षहरूमा भएका विकासका पहल, सङ्घर्ष र परिणामलाई सम्झिरहेका छन्। साथै मतदाताको एउटा साझा आवाज पनि सुनिन्छ, हाम्रो होइन राम्रो रोजौँ, बोल्नेलाई होइन गर्नेलाई भोट दिउँ। यसपटकको निर्वाचनले केवल उम्मेद्वारको लोकप्रियता मात्र होइन, विश्वास, काम र भविष्यप्रतिको दृष्टिकोणलाई पनि परीक्षण गर्ने देखिन्छ। अब प्रश्न एउटै छ, चितवन क्षेत्र नम्बर 3 का मतदाताले निरन्तरता रोज्छन् या नयाँ विकल्पतर्फ मोडिन्छन्? निर्णय आउँदो निर्वाचनको दिनमा हुनेछ।